हेलो नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी बारीमा यताउता कामसाम गरेर अलिअलि झारसार फाल्यो, नुहाइधुवाइ गरेर हतार हतार भोक लगाएर खाना बसेको छु। आज मसँग खानामा रहेको छ यो चाहिँ हाम्रो यो राप्ती नदीको चिसो पानीको चाहिँ माछा हो। अस्ति एकजना भाइले बेच्न लिएर आएको थियो, हामीले किनेको। अनि यहाँ मसँग छ खाना, यता रहेको छ मुलाको अचार र नुन, अनि यहाँ साथमा छ दही, यता पानी छ, अनि यहाँ साथमा छ खोर्सानी। अनि हजुरहरूले पनि खानुभयो कि भएन? खानु भएको छैन भने सँगै खाउँ। खाइसक्नु भएकोहरूले पनि हेरेर मेरो खानालाई हेर्नु भएर इन्जोय गरिदिनु होला भन्दै मेरो खाना सुरु गर्छु। ल हजुरहरू पनि खानुहोस् ल। आथु तातो पो रहेछ मेरो माछा कस्तो छ। आएर हतार हतार बनाएको माछा। हजुर मिठो भयो माछा त। अलिकति बरु नुन कम भएछ, मेरो आमाले चर्को नुन खाँदैन, त्यही भएर नुन कम राखेको। खाने बित्तिकै अड्क्यो। साह्रै मिठो माछा त। माछासँग चाहिँ अचार हुन्छ। माछा झऱ्यो, माछा झऱ्यो, माछा झऱ्यो। माछा चाहिँ साह्रै मनपर्छ। कति पिरो खुसानि। तेलको अचारको तेलले भेटेर नुन रातो भेट्छ।
मिठो। पहिले यो टाउको खान्छु अनि बल्ल खाना थप्छु। कत्रो छ टाउको, माछाको टाउको। माछाको टाउकोमा एकदम भिटामिन हुन्छ अरे क्या, खानुपर्छ, राम्रो हुन्छ। कति स्वादिलो सुप आएको। सर्लक्क हड्डी। दुईटा टाउको टाउकोमा अहिले घडले हुँदा यस्तो हुने कि बोसो है, यस्तो मिठो हुन्छ नि त यता। क्या मिठो सुप आएको। खाना पनि थपेर ल्याएँ, थोरै खाना पनि लिएर आयो।
दुईटा टाउकोले अघायो। My God, पुरा मिठो पिरो भयो। काँडा अलिक अब कस्तो लाग्यो मलाई त। अब यो माछा मजाले अघि भातसँगै झ्यामझ्याम भएको भए सक्ने थियो। काँडा डर डर लाग्यो। आमाले भनेको नि ठिकै रहेछ है, भित्रसम्म एकदम स्वादिलो भयो माछा भनेको यसरी टेस्टी भएछ। माछा मात्रै खाँदा डर लाग्दो रहेछ, च्यास्स भएको भातसँग भएको भए हुन्थ्यो, भात पुग्थ्यो। डरायो। तपाईँहरू पनि माछा खानुहुँदाखेरि एकदम जोगाएर खानु है, बच्चाहरूले त झन् दिँदै नदिनु हुन्छ।
त्यो त हम क्या डर लाग्यो। किन हँसाउँछ? कति मिठो है दही। आजको मेरो मिठो खाना पनि मैले खाएर भ्याइसकेँ। माछा असाध्यै मिठो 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 भयो, एकदमै मिठो भयो। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै जेके फ्यामिली च्यानललाई चाहिँ सधैँ माया गर्नुहोला, सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, नजिकै भएको बेल घन्टी टिङरिङ्ग बजाइदिनु होला भन्दै म आज तपाईँहरूको माझबाट म छुट्टिन्छु। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु। सन्चै रहनुहोला। बाई।